हेर्दा हेर्दै यो छाना चेन्ज भइरहेको छ अहिले। यहाँले जुन यो दृश्य देखिरहनु भएको छ आज, यो गोर्खा चौतारा पर बन्दैछ यहाँ श्रमदान चौतारा अत्यन्त गजबको यो जुन छाना बनिरहेको छ। यो छानाले फेरि एउटा थप यो चौताराको आकर्षण थपेको छ ढुङ्गे चौतारी सँगसँगै। यो चाहिँ बोकेर चढाइँदैछ यहाँ, यति हल्का, ओहो कति सजिलो है छाना लगाएर।
हो, तल्लोको छुट्टै ऊ छ महत्त्व, यहाँको छुट्टै यसको कथा बोकेको छ, यसले छुट्टै सौन्दर्य दिएको छ, आफ्नो आफ्नो छ।
होइन
यो बोक्राको आफ्नै सौन्दर्य छ।
हजुर,
यो रुख, यो चाहिँ बाँसको ढुङ्ग्रे बाँस,
त्यो त भालु बाँस ठुलो होइन, गाउँघरतिर यो खुब युज हुन्थ्यो नि।
भालु बाँस। यो पहिला पहिला हुन्थ्यो अरे, मैले पनि सानोमा देखेको छु। अनि त्यो मन पऱ्यो कि मलाई।
हजुर
के गर्ने, बजारमा किनेर ल्यायो भने त जसको पनि हुन्छ, यो यहीँ मात्रै हो कि अब अन्त देख्दैन नि त यो त।
हजुर।
अनि छुट्टै मजा हुन्छ पर्यटकहरूलाई पनि यही कुरा देखेर जानुभयो भने यस्तो थियो अरे पहिला हाम्रो पुर्खाहरू यसरी चाहिँ घर बनाएर बसेको थियो अरे भन्ने कथाहरू त बुझ्छ नि त। भुइँले चाहिँ टोटली आरसिसी पनि नगर्ने, टोटली ब्लकहरू पनि नराख्ने। अब यो ढुङ्गालाई सक्दो चाहिँ छानेर यहाँको गिटीलाई चाहिँ मिलाएर अनि हिँड्ने बाटोहरू हुन्छ नि, त्यो बाटोहरूलाई मात्रै ब्लकहरू राख्ने अथवा कुनै उपाय लाउने, त्यो सोचिरहेको छु।
ए
अनि बिचको भाग कुनै ठाउँहरू चाहिँ अलिक ग्रिनेरी पनि राख्नुपर्छ, ग्रिनेरीहरू पनि हुन्छ।
तर ग्रिनेरी राख्दा चाहिँ आराधनामा अलिकति समस्या भयो होइन।
त्यो भएर तर चाहिँ यहाँ चाहिँ थोरै थोरै एउटा स्ट्याचुहरू बनाउँछ अनि त्यसलाई बाउन्डिङ हुन्छ ग्रिनेरी गर्दा, त्यस्तो तरिकाले
ए प्रत्येक स्टेपमा एउटा स्ट्याचु,
स्ट्याचु हुन्छ। अनि त्यो स्ट्याचु वरिपरि ग्रिनेरी फुलहरू हुने तरिकाले।
त्यो स्ट्याचुको छेउमा जान त भएन नि त।
भएन।
हजुर,
अनि वरिपरि मान्छेहरू नाच्ने गाउने या स्टेपै पछि।
अत्यन्त सुन्दर यहाँ बनिरहेको छ। टाढाबाट हेर्दा पनि एक प्रकारको आकर्षण देखिएको छ। धेरै राम्रो यो बनेको छ। र यहाँ अब यो चौतारा कस्तो बन्छ भन्ने कुरा पनि रोजन राईज्यूले भनिसक्नु भएको छ। आज फर्किनु भयो दिदी, ल घर सवारी अब।
सोचेकै थियौँ यस्तो हुन्छ भनेर। हाम्रो त अब यहाँ त त्यही हो, बिरुवा मात्रै रोप्ने, बिरुवा मात्रै संरक्षण गर्ने, रोप्ने, बढाउने, हुर्काउने होइन। अब यस्तो पार्कहरू बन्छ भनेर चाहिँ त्यस्तो सोचेको थियौँ।
हजुर
अनि यता त अब जुन रोपेर हिँडिसकेपछि चाहिँ पुरा घारी थियो नि त, यो पैनेटी घारी थियो।
हजुर,
अनि अब दिदीबहिनीहरूले चाहिँ हरियो छोड्नुपर्छ भनेर उहाँहरू चाहिँ डराउने क्या।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। सुन्दर फ्ल्याग अनि मुनि ब्यारिकेड। अब भने म यहाँलाई श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ लिएर जाँदैछु। त्यहाँको ढुङ्गे धाराको पछिल्लो अवस्था अनि त्यो सँगसँगै श्रमदान चौताराको निर्माण तीव्र गतिमा भइरहेको छ, के रहेछ भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। त्यहाँनिर अहिले एउटा युनिक टाइपको टहराहरू बनिरहेका छन्, चौतारामा छाना लागिरहेको छ। आज त्यो बारेमा यहाँलाई थोरै जानकारी दिनेछु, कस्तो बन्दैछन्, कस्तो बन्यो र के छ अवस्था भन्ने बारेमा। र यहाँ देखिरहनु भएको छ यो दाताहरूको सहयोगमा यो इन्टरलक लगाउने काम भयो। र यतातिर चाहिँ यति सुन्दर गमलाहरू छन्। यो गमलाहरूले यसको शोभा बढाइरहेको छ भने यो माथि देखिरहनु भएको छ श्रम संस्कृति पार्क लेखिएको। यो यतातिरको छेउमा पहेँलो तिरपाल ओढाइएको छ। यो टिकट काउन्टर र यतातिर यो ढुङ्गे धारा मैले योभन्दा अगाडिको भिडियोमा जानकारी दिइसकेको छु। अत्यन्त सुन्दर ढुङ्गे धारा बन्दैछ। अब चाँडै यो स्वरूप देख्न सक्नुहुनेछ। म यता भित्र छिराउँछु। अहिले के छ त यहाँ पछिल्लो अवस्था, यहाँको चौतारा छानाको अवस्था भन्ने बारेमा। र यसरी यहाँनिर सुरुमा चाहिँ एउटा रुखको बोक्रोको छाना देख्नुभयो यहाँहरूले। र यहाँ माथितिर चाहिँ बाँसको छाना लागिरहेको छ र अत्यन्त सुन्दर देखिएको छ। दर्शक महानुभाव, हेर्दा हेर्दै यो छाना चेन्ज भइरहेको छ अहिले। यहाँले जुन यो दृश्य देखिरहनु भएको छ आज, यो गोर्खा चौतारा पर बन्दैछ यहाँ श्रमदान चौतारा अत्यन्त गजबको यो छाना बनिरहेको छ। यो छानाले फेरि एउटा थप यो चौताराको आकर्षण थपेको छ ढुङ्गे चौतारी सँगसँगै। ए यता नै लगाएर पो उठाएर लाने हो माथि। ओहो ल,
बनाउने माथि लगेर।
त्यहाँ चाहिँ छोप्यो है। यो अत्यन्त गजबको छ है। यो छाना लगाइसक्यो, अब मगरा लाउनु बाँकी। जुरुक्क उचालेर लायो, गजबको रहेछ यहाँ चाहिँ। तर उ यहाँ चाहिँ गमला छोपेछ है।
हजुर, यो माथि गइहाल्ने हो, पछि काट्ने हो नि त।
यहाँ अब यो चौतारा थपिँदैछ। चौतारामाथि यो चाहिँ यता हाम्रो दिपकजीले खोइ के गर्दै हुनुहुन्छ हौ? दिपकजी यो के गर्नुभएको?
फाइबर काटेछ सर, मिलाएको के के छ के के छ यहाँ यस्तो जुङ्गा आएछ क्या सबै। खै के के बनाउँछ बनाउँछ बाबाले। ए काट्यौँ होला, होइन यहाँ हानेर काट्नु हुन्छ काका।
ओहो, यो बाँसमै चाहिँ एक प्रकारको चोया अलिअलि निस्केछ, अलिक खुलेको बाँस पऱ्यो कि हो है।
भाँचेको बाँस परेको। दामा बनाउँदै होला ब्रदरले।
अब लाग्यो, सजिलो छेडिँदो रहेछ नि त यो त।
यो त फलाम छेड्नेले फाइबर त छेडिहाल्छ नि।
दिपक सर यो कति बलियो छ?
हजुर
कति बलियो छ?
यो एकछिन तपाईँ चढ्नु त,
अलि भत्क्यो भने
चढ्नु नि केही हुँदैन।
अब यो डिजाइनको तिनवटा बाँकी छ, आठवटा छ।
काटी थाम्छ नि, किन बलियो छ नि यो तपाईँको बाँसको फाइबर नेचुरल हो झन्।
यो त दह्रो नि। भोलि अलिकति यो बनेको छैन,
यहाँ चाहिँ हाम्रो दिपक सरले धमाधम फेरि यो डिङ्गा निस्केको काट्दै हुनुहुन्छ। काट्न अलिक गाह्रो रहेछ कि यो। यो अरू पनि यसरी काटेको हो दिपक सर?
होइन नि यो मात्र, अरू त वहीँ बनाइदिएको मान्छे कि, अर्को चाहिँ वहीँ बनेको छ, यो चाहिँ जुङ्गा निक्लेको छ कि यहाँ आउँदा आउँदै। होइन काका,
बुढो भएर सेतो दारी पलाएको।
यो छिटोको बाँस पऱ्यो क्या यो चाहिँ,
खुकुरीले नकाटेर।
खुकुरीले नकाटेर ब्लेन्डरले काटेको।
दर्शक महानुभाव, अब यो चाहिँ बोकेर चढाइँदैछ यहाँ। यति हल्का, ओहो कति सजिलो है छाना लगाएर।
ए
आउँदैन, यता यता जिरो
जिरो गर्नु त्यो त पर्दैन त्यो त, सिधा बस्नु पऱ्यो क्या। हेर त ठिकै छ त,
अत्यन्त सुन्दर छाना।
बजाइछ केटा ल। यसमा बजाइछ, अगाडिको बराबर छुप्पो निकाल्दैछ त, बजाइछ नि त।
ए हो, त्यो नापेको छ।
त्यो भएपछि किन नाप्नै परेन। ए ल अब
अब यो जाम गरिँदैछ यहाँ, अत्यन्त सुन्दर। 2 4 6वटा 8वटा बाँकी रहेको छ जस्तो छ अहिले, जम्मा 8वटा रहेछ।
झन् अझै उता जान्छ कि त्यो पुरै छोपिन्छ, ठिकै छोपेको थियो।
यो गमला छोपेर जान्छ
ए
त्यो दुइटाको ग्याप ठिक्क बस्छ।
अलिअलि,
तर यो फुल माथि जाने हो, गमला त छोपेको छैन, छोपेको छैन।
छाना माथि, छाना माथि जान्छ फुल होइन।
फुल चाहिँ माथि जाने। यो डन्नी त तपाईँको हावाले ऊ नहोस् भनेर मात्रै राखेको सपोर्टेड।
हजुर हजुर।
यो छाना माथिको फुल जान्छ नि त, माथि गएर कटिङ गर्ने, फेरि छानैभरि पनि नलाउने ठिक्क गरेर।
रोजन सर, यो एउटा नयाँ कला, यो भालु बाँसको छाना लाग्यो है, यो एउटा कन्सेप्ट तपाईँमा कसरी फुर्यो कि यो?
हो एकदम।
यो चाहिँ काम गर्दा एक्स्ट्रा गरौँ, मलाई चाहिँ एक्स्ट्रा गर्नु मन लाग्छ कि, त्यसले गर्दाखेरि नयाँ कुरा आउँदो रहेछ कि त्यस्तो।
है। हजुर। जस्तै अब यो तल्लोपट्टि चाहिँ फेरि रुखको बोक्राको भयो, अब यो यता चाहिँ अब तपाईँको चाहिँ बाँसको, भालु बाँसको छाना होइन?
हो, तल्लोको छुट्टै ऊ छ महत्त्व, यहाँको छुट्टै यसको कथा बोकेको छ, यसले छुट्टै सौन्दर्य दिएको छ, आफ्नो आफ्नो छ। यो बोक्राको आफ्नै सौन्दर्य छ।
हजुर।
यो रुख, यो चाहिँ बाँसको ढुङ्ग्रे बाँस,
त्यो त भालु बाँस ठुलो होइन?
भालु बाँस।
गाउँघरतिर यो खुब युज हुन्थ्यो नि।
यो पहिला पहिला हुन्थ्यो अरे, मैले पनि सानोमा देखेको छु। अनि त्यो मन पऱ्यो कि मलाई।
हजुर
के गर्ने, बजारमा किनेर ल्यायो भने त जसको पनि हुन्छ, यो यहीँ मात्रै हो कि, अब अन्त देख्दैन नि त यो त।
हजुर।
अनि छुट्टै मजा हुन्छ पर्यटकहरूलाई पनि यही कुरा देखेर जानुभयो भने यस्तो थियो अरे पहिला हाम्रो पुर्खाहरू यसरी चाहिँ घर बनाएर बसेको थियो अरे भन्ने कथाहरू त बुझ्छ नि त। त्यो एउटा ठुलो स्टडी पनि हुन्छ कि पर्यटकहरू घुम्न जाँदा ओर्दा चाहिँ सधैँ एउटै कुरा देखाउने मजा हुँदैन कि, यहाँ आउँदा यी कुराहरूले उहाँहरूलाई तान्ने हो हाम्रो पर्यटन।
हिजो सिक्किमको दुईजना आउनु भएको थियो के अरे दार्जिलिङबाट, अत्यन्त यो के हो, कसरी बन्छ, कुन ठाउँमा बन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले यहाँको नम्बर पनि दिएको थिएँ।
ए दिनु हुँदैन, यो यहीँ मात्रै बनाउनु पर्छ।
अन्त हुँदैन होइन?
अन्त सिकायो भने महत्त्व हुँदैन क्या फेरि।
अब यो श्रमदान चौताराको रूप फेरिँदैछ। जस्तै यो भालुबाँसको छाना चाहिँ कतिवटा लाउन आँट्नु भएको हुन्छ?
अब यहीँसम्म मात्रै हो,
जम्मा एकछिन 2 4 6 8वटा, 8वटाको तलको दुईवटा चौताराको बाँकी छ।
8वटा यति हो। दुईवटा बाँकी छ, दुईवटा बाँकी छ, लगभग त्यो भोलि सकिन्छ। अनि यसलाई चिटिक्क छजी सजी लाउने, अनि यहाँ चाहिँ हाम्रो बस्ने ओर्ने ब्लकहरू राख्ने, रङ रोगन भइसकेपछि त हो छोडेर जानै मन लाग्दैन जस्तो छ।
यो खासमा यो चौतारामा चाहिँ के हुन्छ, कस्तो ढुङ्गा राखिन्छ कि के हुन्छ?
यो ठुलो साइजको ब्लक आरसिसी ढलान गरेर बनाएको छ।
ढुङ्गा नै भनौँ न।
त्यो ढुङ्गा भनौँ न आरसिसी गरेर त्यो एक प्रकारको राम्रो देखिन्छ। त्यो चाहिँ अब पातलो ढुङ्गा काठमाडौँ लिएर राखौँ भने त्यो पातलो हुँदा चाहिँ त्यो बिट राम्रो नदेखिँदो रहेछ कि, सोफा स्टाइलको आराम चेयर जस्तो नि देखियोस् हेर्दाखेरि। त्यसले गर्दा अब बाकुलो थिकनेसमा हुन्छ, त्यसले पुरै कम्प्याक्ट गरेर आरसिसी गरेर त्यसलाई डिजाइन गरेर बनाएको छ। अब त्यसलाई बाहिर पुरै रेजिनले चाहिँ कोटेड गरिदिने हो कि, अनि गरिसकेपछि अनि त्यो चाहिँ गाडीमा हाल्ने एकदमै महँगो त्यो हार्डनर भन्छ, त्यो साइनिङ दिने, त्यो कलर नहुने, त्यो राखिदिएपछि त यो त दामी हुन्छ नि।
Already colour.
एकदम राम्रो हुन्छ। यो ल्याउ स्याउ पलाउने केही हुँदैन, चिलिक्क यसो पुछिदिएपछि टिलिक्क हुन्छ।
अब अर्को चाहिँ यो छाना राख्ने क्रममा अब मुख्य श्रमदान चौताराको बाँकी रह्यो। अब त्यहाँ चाहिँ कस्तो खालको छाना हुन्छ, अलिकति आकर्षक कलात्मक अरू हुन्छ भन्ने भन्नुभएको थियो,
अब त्यो चाहिँ अब 2 महिनाभित्र त्यहाँ कम्प्लिट हुने उमा पुग्दाखेरि छाजनको रूप चाहिँ अर्कै आउँछ। त्यहाँ कसो गरौँ भने 2-3वटा उ गरेँ मैले उ गरिरहेको छु कन्सेप्ट, कुन कन्सेप्ट चाहिँ एक दिन यही बना भन्छ दिमागले कि, अनि सुरु गर्छु कि त्यो हुन्छ।
सोचिरहनु भएको छ है। हजुर। भनेपछि स्टेपै पछि डिफ्रेन्ट।
अनि बस्ने पनि छुट्टै हुन्छ, बस्ने पनि त्यो सिट त्यो फल चौताराको पालो कतिखेर आउँछ र म गएर फोटो खिच्ने खालको बनाउने हो त्यो चौताराहरू।
ए हो र त्यहाँ है, ढुङ्गाको हुन्छ कि फाइबरको हुन्छ?
त्यो फाइबर आरसिसी ढुङ्गा त्यसलाई सबैले मिश्रण गरेर बनाउने त्यो तरिका हुन्छ।
ओहो,
जस त्यसले छुट्टै उ गर्छ।
एउटा सेल्फी मोह बढाउने भयो
यो संस्कृति पार्कको उचाइ बढाउँछ, जीवित राख्छ हाम्रो यो सारा जनताले।
है।
सारा ठाउँबाट चाहिँ जो जसले श्रमदान गर्नुभयो, सहयोग गर्नुभयो, तपाईँहरू कुदेको कुदेकै छ बिहान बेलुका है, ती कुदाइहरूको मूल्य हो कि यो चाहिँ ऋण तिर्दैछौँ हामी तपाईँहरूलाई सबैजनालाई, सहयोगीदाताहरूलाई।
हजुर हजुर है।
यो बनिसकेपछि त्यस्तो होस् भन्ने हो।
अब यो यति राम्रो चौताराहरू त बन्यो, छाना झन् आकर्षक, डिफ्रेन्ट डिफ्रेन्ट स्टेप पछिको एउटा फरक पनि देखियो। अब यो भुइँ चाहिँ कस्तो हुन्छ रोजन?
भुइँले चाहिँ टोटली आरसिसी पनि नगर्ने, टोटली ब्लकहरू पनि नराख्ने। अब यो ढुङ्गालाई सक्दो चाहिँ छानेर यहाँको गिटीलाई चाहिँ मिलाएर अनि हिँड्ने बाटोहरू हुन्छ नि, त्यो बाटोहरूलाई मात्रै ब्लकहरू राख्ने अथवा कुनै उपाय लाउने त्यो सोचिरहेको छु।
ए
अनि बिचको भाग कुनै ठाउँहरू चाहिँ अलिक ग्रिनेरी पनि राख्नुपर्छ, ग्रिनेरीहरू पनि हुन्छ।
तर ग्रिनेरी राख्दा चाहिँ आराधरामा अलिकति समस्या भयो होइन?
त्यो भएर तर चाहिँ यहाँ चाहिँ थोरै थोरै एउटा स्ट्याचुहरू बनाउँछु अनि त्यसले बाउन्डिङ हुन्छ, ग्रिनेरी गर्दा त्यस्तो तरिकाले
ए प्रत्येक स्टेपमा एउटा स्ट्याचु,
स्ट्याचु हुन्छ। अनि त्यो स्ट्याचु वरिपरि ग्रिनेरी फुलहरू हुने तरिकाले
त्यो स्ट्याचुको छेउमा जान त भएन नि त।
भएन।
हजुर
अनि वरिपरि मान्छेहरू नाच्ने गाउने या स्टेपै पछि त्यो हुन्छ, रमाइलो हुन्छ।
है।
यो चौतारा एकैजना आन्टीले यहाँको गर्नुभएको छ, आफ्नो आफ्नो नाति, आफ्नो श्रीमान, आफ्नोको लागि हेर्नुहोस् है त्यो उहाँले एउटा स्ट्याचु उहाँले गरिदिँदै हुनुहुन्छ।
हजुर
स्ट्याचु पनि त्यो चाहिँ बिरुवा रोप्दै गरेको, हामीले बिरुवा रोप्दै गरेको एउटा कल्पना गरेर पछि चाहिँ त्यो के हुन्छ भने त्यो यसरी बिरुवा रोप्दै थियो अरे बगरमा भन्ने कथा दिने हो।
हजुर।
त्यो हिसाबले त्यो हुन्छ नि। त्यहाँ वरिपरि चाहिँ धान नाच्ने हो कि ग्ड्याङ ग्ड्याङ नाच्ने, हुर्रा नाच्ने, त्यो तरिकाले राख्ने।
च्याब्रुङ नाच्ने, साकेला नाच्ने होइन?
अब आराधनामा हामीले बिरुवा रोपियो, त्यो के अरे दुबो, अब सबै उ भयो नि त, पर्यटकहरूको फोहोर हुँदा त त्यो सम्भव भएन यहाँ। त्यही भएर यो नेचुरल यहाँ कस्तो थियो त, बगर थियो भनेर अध्ययन गर्नलाई त देखाउनु पऱ्यो नि त। माथि हेर्छ बगर छ यहाँ, कसरी यस्तो भयो त, यहाँ त राम्रै ठाउँ थियो भन्ने पछि त देखिन्छ नि त, कस्तो ठाउँ थियो नि त, यसलाई यस्तो बनायो भने यहीँको बगरलाई बाहिरको गिटी नलिएर यहीँको गिटी राख्ने हो कि। यहाँ हिलो पनि आउँदैन, अब यो धस्किएर पनि जाँदैन, पानी पर्दा जति परे पनि त्यो च्याप च्याप हुँदैन। त्यो कन्सेप्ट गरेको छु गर्नु चाहिँ।
अब यो मूर्ति राख्ने कुरामा चाहिँ नि रोजन सर, यो स्टेप स्टेप छ, खेतको गहरा जस्तो बारीको कन्ला ऊ जस्तै छ होइन? अब यो प्रत्येक डिलमा राखिन्छ कि के हुन्छ?
बिच बिच भागमा हुन्छ,
एउटा कि दुईटा?
बिच बिच भागमा एउटा हुन्छ, दुईवटा सायद नहोला, यो बिचमा चाहिँ हामी दुईवटा राख्ने गरेको छौँ।
त्यो चाहिँ मुख्यमा चाहिँ
वर्ष तिनवटा चारवटा भए राम्रो हुन्थ्यो जस्तो लाग्यो कि। विदेशतिर कुनै कुनै स्ट्याचुहरू तिन चारवटा हुन्छ, कस्तोमा त्यो जताबाट हेर्दा पनि पछाडि हुँदैन कि। यहाँ चाहिँ त्यही भएर उता फर्किएको एउटा हुन्छ, यता फर्किएको दुईवटा भयो। त्यसले यहाँ चौतारालाई पनि पछाडि र अगाडि पार्दैन, जतैबाट हेर्दा पनि थ्रीडी हो कि, त्यस्तो हुन्छ। यताको स्ट्याचुहरू पनि हामी चाहिँ त्यो अग्लो अग्लो गरेर शालिग जस्तो नराख्ने हो कि, भुइँमै हामी जमिनमै हुन्छ, उभिएको भयो भने यो उभिएकै हुन्छ, उसको ढलान मात्रै भित्र गएको हुन्छ। कुनै उठाउनु पऱ्यो अब बसेको स्ट्याचुहरू चाहिँ 2 फुट हाइट उठाउँछ, त्यति मात्रै, त्यो शालिग जस्तो सेन्टर सेन्टर गरेर त्यो तरिकाले गरेको छ यसको।
यो सेन्टरमा हुन्छ कि छेउमा हुन्छ सर यो? ए सेन्टरमा हुन्छ है। भनेपछि त अब रोजन आर्ट स्टुडियो त यहाँदेखि नै रहेछ नि त अब,
यो रोजन आर्ट स्टुडियो भने पनि हुन्छ,
लगभग लगभग है,
रोजनको कला भनेपछि रोजनको आर्ट स्टुडियो।
यहाँदेखि नै भयो।
अब यो देखाउनु पऱ्यो नि।
भनेपछि अब यो फुलहरू ढकमक्क फुल्दाखेरि होइन, अनि यो चौताराहरू त्यो हिसाबमा अगाडि बन्दै जाँदाखेरि त यो त एउटा कलात्मक पो बन्ने रहेछ त।
बन्छ। तल पोहोर साल रोपेको बिरुवा, पोहोर साल भन्दा पनि 4-5 महिना भयो रोपेको, त्यत्रो ठुलो भयो। अब यिनीहरू पनि अब 5-6 महिनामा ठुलो हुन्छ, अब फुल्न थालिसक्यो।
हजुर।
अर्को वर्षमा चाहिँ यहाँको रोनक अर्कै हुन्छ।
भनेपछि अब यहाँ श्रम संस्कृति पार्क प्रवेश गर्दा गर्दा वाउ मान्छेको मुख हुने भयो
त्यो त अवश्यले पनि छिर्ने बित्तिकै मान्छेको त्यो मुख नखुम्चियोस् के, मन चित्त नदुखोस् के, प्रफुल्ल होस् के।
है,
यहाँ आउँदा चाहिँ त्यस्तै हो, प्रफुल्ल हुन्छ कि।
त्यस्तो बनाउँदैन। अब अन्तिममा रोजन सर, अब श्रमदान चौतारा तीव्र गतिमा निर्माण भइरहेको छ। अहिले त फलाइचा त्यही हिसाबमा यो यतातिरको फलाइचाको छाना त्यसरी नै बन्दैछ। सम्पूर्ण दाता दर्शकहरूलाई के भन्नुहुन्छ?
एकदम धेरै धन्यवाद। संसारभरि छरेर रहनुहुने दाजुभाइ तथा दिदीबहिनी, आमा बाउ, बोजूहरू हुनुहुन्छ, नानीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जति सक्दो यो भिडियोहरू हेरिदिनु भएको छ नि, श्रम गरिरहनु भएको छ, सेयर गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ। सब्सक्राइब गरेको छैन भने बेल थिचिदिनु होला, ड्याङ्की ड्याङ। हाम्रो सुनसरी अनलाइन बहिनीको, लिलाको, हाम्रो सर भैरवजी, तपाईँ आफ्नो रेडियो एफएम छोडेर उहाँ त्यत्रो गरेर पनि तपाईँ कुदिराख्नु भएको छ यहाँको लागि, तपाईँको सब्सक्राइब गरिदिनु पर्यो अझै, त्यसो भन्छु होइन, सेयर गरिदिनु पर्यो अझै। सेयर भइसकेपछि के भने यहाँको मूल्य बढ्दै जान्छ, यहाँको जुन प्रचार प्रसार हुँदै जान्छ, अनि यसले अर्थ प्राप्त गर्छ कि त्यो छ। र सबैले धन्यवाद दिनुपर्छ जो जसले यहाँनिर चौतारा र के अरे फुल गमलाको लागि चाहिँ उहाँले चाहिँ सहयोग गर्नु, उहाँलाई चाहिँ अब सलोट के भन्छ ग्रायक ग्रायक ग्रायक, अब हेर्नु त ग्रायक ग्रायक यस्तो कस्तो दामी है।
दाताहरूलाई
ल Thank you.
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै मैले रोजन आर्ट स्टुडियोका प्रोपाइटर रोजन राई वरिष्ठ मूर्तिकारसँग कुराकानी गरेँ।
अत्यन्त सुन्दर यहाँ बनिरहेको छ। टाढाबाट हेर्दा पनि एक प्रकारको आकर्षण देखिएको छ। धेरै राम्रो यो बनेको छ। र यहाँ अब यो चौतारा कस्तो बन्छ भन्ने कुरा पनि रोजन राईज्यूले भनिसक्नु भएको छ, कस्तो खालको बन्दैछ भन्ने कुरा। र यो अझै अर्को त मुख्य चौताराको त बाँकी नै छ, झन् अझै बसौँ बसौँ लाग्ने अथवा सेल्फी खिच्ने कहिले पालो आउँछ भन्ने तरिकाले चाहिँ उहाँ त्यहाँ आउनु घुम्न आउने तपाईँ हामीलाई लाग्छ अरे। त्यो ठाउँको बारेमा पनि हामी प्रतीक्षामा छौँ। यतिखेर उहाँहरू फर्कँदै हुनुहुन्छ। यति राम्रो गमलाहरू बनिरहेका छन्, यो यहाँले देखिरहनु भएको छ। गमला मात्रै होइन, यो चौताराको बाहिरपट्टिको आकर्षण हेर्नुहोस् त। तपाईँले अहिले हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ यो चौतारा, साँच्चै राम्रो। यो गमला हेर्नुहोस्, त्यस्तै अत्यन्त गजबको बनिरहेको छ। र कसरी बनाइन्छ भन्ने कुरा त मैले यहाँलाई योभन्दा अगाडि पनि धेरै पटक हाम्रो जस सरसँग कुराकानी गरिसकेको छु। हाम्रो जस सर, हाम्रो रोजन राई उहाँको भाइ हुनुहुन्छ। मूर्ति बनाउँदा बनाउँदा गमलाले झन् साह्रो हैरान होइन के अरे जस सर,
हजुर हजुर, यसले हैरान पार्यो, तर अलिकति यहाँ चाहिँ हावा चाहिँ स्वस्थ खानु पाएको छ, स्वस्थ हावा, स्वच्छ।
धन्न होइन,
हजुर, उहाँ चाहिँ देखिहाल्नु भयो होइन, केमिकलको अलिक।
गन्ध यति राम्रो है।
यहाँ चाहिँ अलिकति चाहिँ राम्रो चाहिँ हावा, स्वच्छ हावा जङ्गलको।
तिरपाल मुनि होस्,
हजुर,
एउटा गमला 3 दिन
3 दिन हजुर।
यसरी बन्दैछ। यहाँ यतातिर टिम आउँदै हुनुहुन्छ, गीता दिदीको टिम, पुनम दिदी, हाम्रो रेणु दिदी, सबैजनालाई नमस्कार। आज फर्किनु भयो दिदी, ल घर सवारी अब। अनि दिदी के छ खबर गीता दिदी?
ठिकै छ भाइ खबरहरू
अहिले मासतिर कस्तो छ दिदी?
राम्रो छ। सयपत्री गोड्दैछौँ।
यहाँ दिनैपछि उकालो जानुहुन्छ, यसो हिँड्नुहुन्छ, यो ठाउँ कस्तो बनायो हेर्नुहोस् त दिदी,
यो त सोच्दै नसोचेको भयो भाइ,
हेर्नु न भालुबाँसको छाना
सोच्दै नसोचेको छक्क पर्छु म।
है।
यहाँदेखि बनाएर फाड्दै रोपेको यही हातले है, हामीले पहिला फर्स्ट श्रममा सुरुबाट नै बस्दाखेरि नै, अनि यो यस्तो त अब हुन्छ भनेर सोचेकै थिएन।
हजुर, जङ्गल होइन। अच्छा गीता दिदी, पुनम दिदी अनि बबी दिदी पुरानो यहाँ, अनि यसमा हाम्रो सिर्जना र भावना पनि है।
हजुर हजुर,
तपाईँहरू यो ठाउँमा हिजो काम गर्दाखेरिको जुन खालको एउटा यो ठाउँको दृश्यहरू सम्झिनुहुन्छ, अहिले परिवर्तन भएको देख्दा अचम्मै लाग्छ है।
अचम्मैलाई सोचेकै थिइनँ यस्तो हुन्छ भनेर भाइ। हाम्रो त अब यहाँ त त्यही हो, बिरुवा मात्रै रोप्ने, बिरुवा मात्रै संरक्षण गर्ने, रोप्ने, बढाउने, हुर्काउने होइन। अब यस्तो पार्कहरू बन्छ भनेर चाहिँ त्यस्तो सोचेको थिइनँ।
हजुर
अनि यता त अब जुन रोपेर हिँडिसकेपछि चाहिँ पुरा घारी थियो नि त, यो पैनेटी घारी थियो।
हजुर
अनि अब दिदीबहिनीहरूले चाहिँ हरियो छोड्नुपर्छ भनेर उहाँहरू चाहिँ डराउने क्या, उहाँहरू चाहिँ डराउने ड्याङ। मैले चाहिँ होइन, कतिपय काम गर्नुपर्छ होइन, डराउनु हुँदैन। जिम्मेवारी लिएपछि काम गरेपछि गाली पनि पाइन्छ, ताली पनि पाइन्छ। त्यही होइन भनेर म त ड्याङ्की ड्याङ यो उकालो यस्तो त कति कति घारी थियो होइन बिरुवाभित्र, मैले त ड्याङ्की ड्याङ ढालिदिएको मैले नै।
हजुर
तर अहिले कस्तो यस्तो यो हुन्छ, यसरी बनाउने योजना हुन्छ, यस्तो हुन्छ भनेर चाहिँ हाम्रो मेयर साहबको चाहिँ उहाँको भिजन सोच रहेछ। तर हामीले सोचेको थिएन, हामीले रुख बिरुवा मात्रै त होला भनेर यतातिर पोहोरसम्म यहीँसम्म हामी सयपत्री रोपेको होइन।
हो हजुर।
अहिले यस्तो भयो। यो त एउटा
अहिले चाहिँ दिदी के सयपत्री गोड्दै हुनुहुन्छ?
हजुर सयपत्री गर्दैछु, रोप्न सक्यौँ, अब बिरुवा पनि सक्यो, रोप्नु पनि सक्यौँ।
रोप्न सकियो?
अनि अब चाहिँ आजदेखि सयपत्री भएको पनि हल्का फुल्का सक्यौँ, अब बिरुवातिर गोड्छु मलाई भाइ।
हस्, धन्यवाद दिदी। दर्शक महानुभाव, श्रमदान चौताराको दिनानुदिनको रूप परिवर्तन अत्यन्त सुन्दर चौतारा बनिरहेको छ। यो चौताराको लगभग लगभग काम अझै पनि त्यस्तो त होइन, स्पिड त बढाएको छैन, 50% अथवा 50% समथिङ छ। र यहाँ बनेका जुन फलैचा माथिको छानाले चाहिँ एउटा छुट्टै खालको आकर्षण थपेको छ। र यो बारेमा मैले यहाँलाई यति नै जानकारी दिएँ। आज भालुबाँसको छाना लगाइयो र श्रम संस्कृतिको प्रवेशद्वार छेउमा यति सुन्दर संरचनाहरू बने। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव आज। र यो सँगै हामीले अन्तिम समय हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।